हेलो एभ्रिवान र welcome to another video. र आज चाहिँ म मेरो माइतबाट आइपुगेको छु। हामी गएको थियौँ घर। अन्त यहाँ हेर्नुहोस्, यहाँ पनि छ हो। यस्तो सामानहरू के के ल्याएको छ त्यो देखाउन आँटेको छु मेरो माइती घरबाट। यो चाहिँ मेरो बुन्ने सामान हो। अब चाहिँ मेरो क्रस स्टिचको वर्क पनि सुरु हुन्छ। यो डल्लै हो, धागोहरू के के छ र घरबाट चाहिँ के के लिएँ भनेर देखाउँछु म तपाईँलाई। यो चाहिँ मेरो मिठाई हो। अनि फर्स्टमा चाहिँ यो अस्ति यहाँबाट लगेको थिएँ, यो चाहिँ देखाउँदिनँ, यो सामान छ। अनि फर्स्टमा चाहिँ के देखाउनु भन्दाखेरि चाहिँ यो केजोङबाट अस्ति हामीले सुन्तला लगेर गएको थियौँ होइन, तर माथिको लेकको सुन्तला पनि लिएर आएको छौँ। यो चाहिँ कान्छा अङ्कलले आन्टीले पठाइदिनु भएको सुन्तला। र यो चाहिँ के पठाइदिनु भएछ भन्दाखेरि चाहिँ हामी दुईजना मात्रै छ नि त, अनि त्यो भएर चाहिँ यो त घिउ सिबी है, सिबीको दाल खानु भनेर अङ्कल र आन्टीले पठाइदिनुहोस् छ, कान्छा uncle aunty, thank you so much हो। अनि अर्को चाहिँ यो चाहिँ हाम्रो देमा जेठीले गुन्द्रुक पठाइदिनु भएको छ हो। अन्त त्यहाँबाट चाहिँ फुल पनि पठाइदिनु भएको छ। फुल चाहिँ एक क्यारेट ल्याएको छु घरबाट र आन्टीकोबाट, देमाकोबाट। अनि अर्को चाहिँ यो चाहिँ अस्ति बहिनीले ट्रे किनेको थियो नि त, घरमा थुप्रै थियो र चाहिँ मामाले मलाई दुइटा दिइहाल्नु भएको छ, दामी छ। अन्त अर्को चाहिँ के छ यहाँ भन्दाखेरि चाहिँ रायोको साग हो, साग सब्जी। यो रायोको साग चाहिँ कसकोबाट ल्याएको? देपा माइलाकोबाट ल्याएको। Thank you so much सबैजनाले के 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 पठाइदिनु भएको छ। अनि यो चाहिँ लास्टमा देखाउँछु ल म तपाईँहरूलाई। अनि अरू चाहिँ के ल्याएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ चियापत्ती, फिक्का चिया खाने पत्ती चिया, दामी छ यो हो। यो चाहिँ गुन्द्रुक हो। यो चाहिँ हाम्रो नाम्लाको आन्टीले पठाइदिनु भएको गुन्द्रुक। अनि गुन्द्रुक र यो चाहिँ यहाँ देखाइदिउँ त, बस्तीको आलु र गुन्द्रुक चाहिँ मेरो छ्यामाले पठाइदिनु भएको छ। अन्त अर्को चाहिँ के ल्याएको छ भन्दाखेरि चाहिँ यहाँनिर स्पेसल चिज छ। यो चाहिँ डल्ले खोर्सानी, हेर्नुहोस्, यो चाहिँ माथि रिम्बिकबाट बेन्जामिनको पापाले दिनुभएको डल्ले खोर्सानी होइन। अन्त अर्को चाहिँ हेर्नुहोस्, मस्यामको दाल, यो पनि आन्टी छ्यामाले हो। अनि यो चाहिँ मैले घरबाट ल्याएको के हो भन्दाखेरि चाहिँ टिम्बुरको अचार खान्छ। यो आलु उसिनेर टिम्बुरको अचार खानुपर्छ होइन। अनि अब चाहिँ एउटा स्पेसल चिज चाहिँ के हो, यो गुन्द्रुक है। एउटा स्पेसल चिज घरबाट के पठाइदिनु भएको छ भन्दाखेरि चाहिँ छोरी ज्वाइँले, हामी यसो भयो नि त, अब गएर धेरै जग्गा डुल्दा डुल्दा चाहिँ खाना खाने टाइमै पाएन नि त घरमा। अन्त चाहिँ यो चाहिँ फ्रिजमा लगाउनु, फ्रिजमा लगाएर पनि खानु राख्नु, तर उयो भएछ नि यो। यहाँनिर बस्तीको सुप, ल दुईजनाले ठिक्कै हुने। यहाँ सबै स्पेसल चिज, यहाँ टाउकोसँगै हो, मोटी कलेजोहरू पनि यहाँ लगाइदिनु भएको रहेछ होइन। यहाँ यो चाहिँ हामी दुईजना स्पेसल सुप खानु, बस्तीको घरमा खानु पाएन भनेर चाहिँ मामाले बिहान बनाएर पठाइदिनु भएको छ। र thank you so much यो सबै कुराको लागि। र माथि चाहिँ हाम्रो फ्लावर पनि छ, त्यो चाहिँ अब भोलि म रोप्दाखेरि मात्रै देखाउने छु। अनि अरू चाहिँ मलाई धेरैजनाले आशिष पनि दिनुभएको थियो, त्यो चाहिँ म देखाउँदिनँ। Thank you so much. र फर्स्टचोटि अब माइत गएर आउँदाखेरि, बिहा गरेर चाहिँ फर्स्टचोटि म माइत गएर आएको र यति धेरै कोसेली माइतबाट चाहिँ अब यति धेरै कोसेली सबैकोबाट अलिअलि अलिअलि होइन लिएर आएको छु। र thank you so much. अनि हामी चाहिँ दुईजना मात्रै भएकोले गर्दाखेरि चाहिँ अलिअलि अलिअलि ठिक ठिकै मात्रै लिएको छौँ। र thank you. अब मेरो चाहिँ भोलि पर्सिदेखि क्रोसेट वर्क सुरु हुन्छ र धेरै अर्डर पनि आएको छ र कन्टिन्यू गर्नेछु र मेरो भिडियोमा पनि देखाउनेछु। Bye bye. Thank you so much for watching. See you in next video. Bye bye.